हिजोको दिनमा हामीहरूले भगवान श्री कृष्णजीको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत कथा श्रवण पान गरेका थियौं। आज पनि भगवानको यो सुन्दर ग्रन्थ भागवत कथा श्रवण पान गर्नेछौँ। निरन्तर हामीहरूले 4 दिनदेखि कथा सुनिरहेका छौँ और आज म आएको 5 दिन भयो। अब केवल आजको दिन मिलाएर 10 दिन म हजुरको पोखरामा बस्नेछु। हजुर हिजो आउनु भएको थियो कि थिएन? थिएन। जो जो आउनु भएको थियो हात उठाउनुहोस् त। वाह, क्या बात! आफ्नो लागि ताली बजाउनुहोस् और जोडले बजाउनुहोस् न। हाँ, भोलि पनि आउनुहोला। नित्यप्रति पोखरामा त उत्सव चलिरहेको छ। जस्तो प्रकारले हामी दशैं त्योहारमा महिनौ पहिलादेखि तयारी गर्छौँ, दशैंमा कौन सा कपडा लगाउने, कसको कसको घरमा टीका लाउने, सब तयारी हुन्छ कि हुँदैन? त्यस्तै उत्सव, दिव्य उत्सव। अब कोटिहोमको मतलब कुछ चाडबाड जस्तो लाग्न थालिसक्यो। कति रमाइलो हुन्छ है, रोज नयाँ नयाँ लुगा लगाएर सुन्दर बनेर मेकअप गरेर कोटिहोममा आउनु पाइन्छ। यो त एउटा उत्सव जस्तै हो, चाड पर्वको जस्तै हो। पोखरावासीले यो सुन्दर अवसरलाई छोड्न हुँदैन। यदि हजुरका रिश्तेदार, नातेदार, सम्बन्धी और दोस्रो जिल्लामा पनि हुनुहुन्छ भने सबैलाई फोन गरेर बोलाउनु होला, हाम्रो पोखरामा आउनुहोस्। ठुलो उत्सव भइरहेको छ, महिनौसम्म चल्ने यो विशाल कोटिहोम। कलियुगमा यस्तो कोटिहोमको दर्शन गर्न पाउनु सानोतिनो पुण्यको प्रभावले पाइँदैन। एउटा कुरा भन्दिम, यदि हजुरका घरमा घरका सदस्य एकदमै राम्रो छन् भने पनि त्यो हाम्रो पुण्यको प्रभावले प्राप्त हुन्छ। कसैको छोराछोरी एकदम असल छ भने त्यो पनि पुण्यले पाइन्छ। हजुरको सासू बुहारी राम्रो मिल्नु भएको छ भने त्यो पनि पुण्यले पाइन्छ। अरू म हजुरलाई निवेदन गर्न चाहन्छु, हर राम्रो कुरा यदि हामीलाई प्राप्त हुन्छ भने त्यो पुण्यले प्राप्त हुन्छ। और हजुरलाई त कलियुगमा जन्म भए तापनि, पोखरामा जन्म भए तापनि कोटिहोमको दर्शन हजुरले आफ्नै गाउँ घरमा, आफ्नै ठाउँमा पाउनु भएको छ। यो सानो पुण्यले पाउनु भएको होइन, ठुलो पुण्यको उदय भएको छ। यो समस्त पोखरेली जनताहरूको, भक्तहरूको पुण्यको फल हो हजुरको पोखरामा कोटिहोम भइरहेको छ। बोलिए कोटिहोम महायज्ञको।
जय जय।
हिजोको दिनमा भागवत कथाको माध्यमबाट हजुरहरूले विविध प्रकारका सत्सङ्ग कथालाई सुन्नुभयो। सज्जन वृन्द, भागवत कथा सुन्न पाउनु पनि ठुलो पुण्यको प्रभावले हो। जबसम्म हामी माथि भगवानको कृपा बरस्दैन तबसम्म हामी सत्सङ्गको एक अक्षर पनि सुन्न पाउँदैनौँ। सत्सङ्गले जीवनलाई सुन्दर दिशा देखाउँछ। सत्सङ्गले हाम्रो जीवनलाई सत्मार्गकी ओर मोड्दछ। म त हजुरलाई निवेदन गर्न चाहन्छु, केवल हजुरहरू नआउनुहोस्, आफ्नो बच्चालाई पनि ल्याएर आउनुहोस्, आफ्नो छोराछोरीलाई पनि लिएर कथा सुन्न आउनुहोला। यस्तो गर्ने से के हुन्छ? छोराछोरीलाई पनि यदि अहिले हजुरको चल्छ घरमा, हजुरको छोराछोरीले हजुरले भनेको मान्नुहुन्छ भने अवश्य लिएर आउनुहोस्, किनकि अहिलेको सत्सङ्गको प्रभावले हजुर बुढो भइसकेपछि ती छोराछोरीहरूले हजुरको सेवा गर्नुहुन्छ, क्योंकि यहाँबाट संस्कारको वितरण भइरहेको छ।
जबसम्म हामीहरू बाल बच्चालाई संस्कार दिँदैनौँ, सत्सङ्गबाट सँग जोड्दैनौँ, तबसम्म हामीहरू असल मातापिता बन्न सक्दैनौँ। एक असल मातापिताको कर्तव्य के हो? हामीहरू अक्सर आफ्नो छोराछोरीको गल्ती ढुँड्दछौँ, गल्ती निकाल्छौँ। तर म निवेदन गर्न चाहन्छु, यदि आमा बाबा भइसकेपछि आफ्नो कर्तव्यलाई, आफ्नो दायित्वलाई हजुरले एकदम राम्रो ढङ्गले निभाउनु भएको छ भने हजुरको सन्तान कहिले पनि कुपात्र हुँदैन। हजुरको घरमा जन्म लिएको सन्तान सधैँभरि हजुरको सम्मान गर्ने हुन्छ। त्यसको लागि बाल्यावस्थादेखि नै, बचपनबाट नै भगवानसँग जोड्नुहोस्, सत्सङ्गसँग जोड्नुहोस्। भनिन्छ भोजनको एक कण, सत्सङ्गको एक क्षण जीवनमा अत्यन्त अनमोल हुन्छ। एकदम भोकाएको व्यक्तिलाई भोजनको महिमा थाहा हुन्छ। यदि हजुरको घरमा खुब अन्न छ, हजुरले खुब खाइराख्नु भएको छ भने भोजन वेस्ट भए तापनि हजुरलाई त्यसको महिमा थाहा हुँदैन। और जसले दिन रात खान पाएको छैन, सडकमा भिख मागेर खाइरहेको छ, वास्तवमा भोजनको महिमा उसलाई थाहा हुन्छ। जो व्यक्ति भोकले तडपिएको हुन्छ उसलाई रोटीको चावलको महिमा थाहा छ। और जो व्यक्ति जसको घरमा सन्तान त छ तर कुपात्र छ, सज्जन सन्तान छैनन्, मातापिताको सम्मान हुँदैन, घरमा बोल्ने मर्यादा छैन भने तिनीहरूलाई सत्सङ्गको महिमा महसुस हुन्छ। यदि समय हुँदा नै हामीले थोरै सत्सङ्गमा मोड दिएको भए, थोरै संस्कार दिएको भए आज यो दिन देख्न पर्दैन थियो। त्यसै कारण बच्चाहरूलाई पनि अवश्य लिएर आउनुहोस्। जीवनमा संस्कार और शिक्षाको बहुत ठुलो महिमा छ। हामीहरू यो त विचार गर्छौँ कि बच्चा अब ठुलो भयो, उसलाई राम्रो शिक्षाको आवश्यक छ। कुन स्कुलमा, कुन कलेजमा, कुन देशमा पढाउँदा हाम्रो छोरा, हाम्रो छोरी शिक्षित हुन्छन् भन्ने हामीलाई हर पल याद हुन्छ। हामीहरूले हर समय चिन्तन गर्छौँ। तर शिक्षाको साथमा कस्तो गर्दा हाम्रो बच्चालाई राम्रो संस्कार मिल्ला, त्यो कुराको पनि याद यदि हजुरहरूले गरिदिनु भयो भने हजुरको वृद्धावस्था वृद्धाश्रममा कट्ने छैन। शिक्षाको साथमा संस्कार दिनुहोस्। जस्तो सिक्काको दो पहलु हुन्छ, त्यस्तै जीवनको पनि दुईवटा पहलु हुन्छ। जीवनमा बहुत जरुरी शिक्षा और संस्कार। घरमा कुरा गर्दै हुनुहुन्छ भने कुन मर्यादाले बोल्ने, आमा बाबासँग बोल्दाखेरि कस्तो टोन युज गर्ने, त्यो पनि बचपनबाट सिकाउनु पर्छ। त्यसै कारण पोखरामा अहिले त महिनासम्म यो सत्सङ्ग, यो आयोजन भइरहेको छ। हजुरहरू आफ्नो छोराछोरीलाई अवश्य लिएर आउनुहोला। प्यार से बोलो, थोडा जोड से बोलो ना। तो हजुरहरूले हिजोको दिनमा श्री शुकदेवजी महाराजको जन्म कथा श्रवणपान गर्नुभएको थियो और आजको दिनमा सूतजी महाराज शौनकादिक 88,000 मुनिहरूलाई श्रवणपान गराउनुहुन्छ राजा परीक्षितको बारेमा। यहाँ मुनिहरूले सोध्नुभयो, प्रभु हजुरले यो त बताउनुभयो कि शुकदेवजी महाराज को हुनुहुन्छ, कसरी उहाँको अवतार भयो, किन जन्म लिनुभयो, सब बताउनुभयो। शुकदेवजीको परिचय त हजुरले गराउनुभयो। अब भागवत कथाको प्रमुख श्रोता राजा परीक्षितको बारेमा पनि हामी सुन्न चाहन्छौँ। शुकदेवजी प्रमुख वक्ता हुनुहुन्छ, राजा परीक्षितजी प्रमुख श्रोता हुनुहुन्छ। राजा परीक्षितजी कस्तो हुनुहुन्छ, को हुनुहुन्छ? तब सूतजी महाराज भन्नुहुन्छ, म उहाँको जन्म कथा हजुरलाई विस्तारपूर्वक सुनाउनेछु। यदा मृधे कौरव सृञ्जयानां गतिं गतेषु वृकोदराविद्ध गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको अन्तिम युद्ध चलिरहेको छ। हजुरहरूले सुन्नुभएको होला महाभारतको विशाल युद्धको बारेमा। विशाल युद्ध भयो महाभारतको। त्यस विशाल युद्धमा पाण्डवहरूलाई जीत प्राप्त भयो और कौरवहरूलाई हार प्राप्त भयो। किन पाण्डवहरूले किन जिते और कौरवमा कस्तो कमी थियो, के कारणले हार्न पर्यो यति ठुलो युद्धमा? त भन्दा श्री सूतजी महाराज भन्नुहुन्छ कि मुनियो, भगवान कृष्णलाई पाण्डवले आफ्नो पक्षमा राखेका थिए। पाण्डवको पक्षमा भगवान कृष्ण हुनुहुन्थ्यो। भगवानले यो अप्सन कौरवलाई पनि दिनुभएको थियो र पाण्डवलाई पनि दिनुभएको थियो, तिमीलाई को चाहिन्छ आफै चयन गर। त्यो समयमा पाण्डवले भगवानलाई चुज गरे, छाने, और कौरवले भगवानका सेनालाई छाने। जुन टिममा जसको साथमा भगवान हुनुहुन्छ उसको जीवनमा कहिले पनि हार प्राप्त हुँदैन। सानो तिनो उतार चढाव सबको जीवनमा आउँछ। सज्जन वृन्द, सुख हाम्रो जीवनमा सुख हमेशा रहँदैन। यदि जीवनमा सुख छ भने केही समयपछि दुःख पनि आउँछ। जस्तो प्रकारले दिन पश्चात रात आउँछ, त्यस्तै प्रकारले सुखपछि दुःख आउँछ। यदि हजुरको जीवनमा धेरै दुःख छ भने त्यो समयमा नडराउनु होला। हाम्रो बानी कस्तो छ, यदि अलिअलि पनि दुःख आयो भने हामी खुब रुन्छौँ, भगवानलाई गाली गर्छौँ, हे भगवान हामीले हजुरको पूजा गरेको और हजुरले हामीलाई नहेर्नु भएको, दुःख दिनुभयो, आजबाट हामी पूजै नै गर्ने। यदि घरमा दुःख चल्यो भने भगवानको मन्दिरमा दियो बल्दैन, बिहान शाम सुबह गर्ने आरती पनि घुम्दैन, आरती गरिँदैन, दियो जलाइदैन और भोग लगाइदैन। के भगवान मान्नु, बसिराख्ने हाम्रो काम नगर्ने, यस्तो पनि भगवान हामीलाई रिस उठ्छ। यदि जीवनमा दुःख आयो भने एक पलमा भगवानलाई छोडिदिन्छौँ, यसलाई विश्वास भनिँदैन। यदि हजुर सचमा भगवान हाम्रो साथ रहनुहोस् चाहनुहुन्छ भने अटुट विश्वास हुनुपर्छ। हामी भगवानलाई त दोष दिन्छौँ, देखो इंसानको मनुष्यको आदत हो हजुर, अरूलाई त दोषारोपण छिट्टो गर्छौँ तर आफूभित्रको कमी कोइले पनि कहिल्यै देख्दैन। कसैसँग लडाइँ झगडा भयो भने पनि हामी सामनेवाला उसैको गल्ती देख्छौँ, अरे उसले यसो भन्यो यसो गर्यो, पुरा गल्ती अर्कैको, आफू त खुब अच्छा सुन्दर, हाम्रो त केही गल्ती छैन। प्यार से बोलो, यस्तै हुन्छ। पाण्डवहरूले भगवानलाई चयन गरे। निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जस्तो सुकै परिस्थिति आओस्, जीवनको हर समय भगवानलाई आफ्नो साथमा राख्नुहोस्। साथमा राख्नुको अर्थ के हो? केवल भगवानको विग्रह लिएर हिँड्ने होइन, भगवानको मूर्तिलाई साथ राख्नु भनेको होइन। हजुर एक्जाम दिन जानुहुन्छ, हजुर कई तमाम काम गर्नुहुन्छ, हजुर आफ्नो बिजनेस गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, हजुर खेती किसानी गर्नुहुन्छ, हर प्रकारको काम गर्नुहुन्छ। त्यो हर ठाउँमा भगवानलाई आफूभित्र राखेर जानुहोस्। यदि हर समय हजुरले आफूभित्र भगवानलाई लिएर हिँड्नु भएको छ भने हजुर कुनै पनि काममा असफल हुनु हुँदैन। यो विश्वासको साथमा म भन्न चाहन्छु, लेकिन विश्वास हुन जरुरी छ। अब पाण्डव लोग जब जीते भगवान एक्लै पाण्डवको पक्षमा, पाण्डवको अर्जुनको सारथी हुनुभएको छ और कौरवले भगवानको सेनालाई चयन गरे, नारायणी सेनालाई आफ्नो साथमा राखे। भगवत कृपाले पाण्डवको विजय श्री मिल्यो, कौरव हारे। भगवान भन्नुहुन्छ जीत भएको दिनमा त्यही ठाउँमा बस्न उचित हुँदैन। जीत भएको दिनमा यदि त्यही जग्गामा बस्नु भएको छ भने जति बेला पनि शत्रु पक्षले आक्रमण गर्न बेर लाउँदैन। त्यही भएर सर्वप्रथम खुदको सुरक्षा स्वयं गर्नुहोस्। यो कुरा सबैमा लागू हुन्छ। हर माताले, हर नारीले, हर छोरीले आफ्नो सुरक्षा पहिले आफै बनाउनु पर्छ। भगवान भन्नुहुन्छ यहाँ बस्न सेफ छैन, हजुर टाढा जानुहोस्। अब सुरक्षाको कुरा गरौँ भने पनि सुरक्षाको, हाम्रो मेरो सुरक्षाको त बहुत चर्चा आउँछ। अब यसमा के गलत छ हजुर? जसलाई मन पर्दैन नपरोस्, पर्नेलाई पर्छ। हजुरहरूले त माया गर्नुभएको छ नि हैन? प्यार से बोलो। आफ्नो लागि पहिले खुद आगे बढ्नुपर्छ।